नमस्कार। राजधानी गान्तोकमा बसोबासो गर्नुहुन्छ वा हालै सहर भिजिट गर्नुभएको छ भने गान्तोक सहरको केन्द्रमा स्थित केही स्थानहरूमा यस्ता सुन्दर चित्रकलाहरू अवश्य देख्नुभएको छ होला। व्यस्तताले भरिएको सहरको भागदौड र कङ्क्रिटका ठूला अग्ला संरचनाहरूबीच यी चित्रकलाहरूले केही हदसम्म भए पनि सहरलाई अलि रमाइलो र सुन्दर बनाएको छ। आजको यो विशेष अङ्कमा तपाईँहरूमाझ यी सुन्दर चित्रकलाहरू गान्तोक सहरका उजाड भित्ताहरूमा कोरी रंग भर्ने टोलीको परिचय गराउन लागिरहेका छौँ। विशेष रिपोर्ट। सहरको भागदौड छोडी एकैछिन उभिएर निहाल्ने स्थान बनेको छ गान्तोकको मुटु मानिने स्थानहरूमा कोरिएका यी चित्रहरू। केही दिनअघि सिक्किम राज्य भारतको अभिन्न अङ्ग बनेको 50 वर्षको अवसरमा आयोजित विशेष समारोहमा आमन्त्रित अतिथिहरूको स्वागत गर्न बनाइएका थिए यी सुन्दर चित्रहरू, जसले आज गान्तोकका ती उजाड भित्ताहरूलाई रंगभरी सुन्दर बनाएका छन्। यी चित्रहरू बनाउने टोली हुन् 2008मा स्थापित गान्तोकका ओभिया आर्ट सर्कल, जसका सदस्यहरूले वर्षौंदेखि आफ्नो कलाको माध्यमले राज्यका विभिन्न ठाउँहरूलाई सुन्दरीकरण गर्दै आएका छन्। सिक्किम राज्यले आयोजना गरेको G20 शिखर सम्मेलन होस् वा सरकारी विद्यालयहरू होस्, ओभिया आर्ट सर्कलका टोलीले यस्ता कैयौँ मनमोहक चित्रहरूले सो स्थानहरूलाई आफ्नो छुट्टै पहिचान दिँदै आएको छ।
म दिपा राई, अहिले म ओभिया आर्ट सर्कलको अध्यक्षको पदमा काम गरिरहेकी छु। र विशेष गरेर भन्नुपर्दा है, सिक्किममा चित्रकलाको जुन चाहिँ चित्रकलाको क्षेत्र छ, यो चाहिँ अरू क्षेत्रभन्दा धेरै पछाडिएको क्षेत्र हो। किनभने साहित्यिक क्षेत्रलाई लिएर हेर्दा होइन, साङ्गीतिक क्षेत्रलाई लिएर हेर्दा चित्रकलाको क्षेत्र चाहिँ धेरै पछाडि आएर यो अब यो डेभलप हुँदै जाँदैछ। अनि ओभिया आर्ट सर्कलको भूमिका चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो चाहिँ खासमा चाहिँ 2004मा सिक्किम अकादमीले चाहिँ the brush strokes भनेर चाहिँ एउटा राख्नु भएको थियो एक्जिबिसन। त्यसमा चाहिँ सिक्किमभरिका चित्रकारहरूलाई उहाँले निम्तो दिएको थियो र यो चाहिँ जोरथाङमा भएको थियो। अनि जोरथाङमा हुँदाखेरि चाहिँ हामीले धेरै थुप्रो चित्रकारहरू भेट्यौँ। त्यति बेला हामी भर्खर बेसिक कोर्स गरेर मात्रै गर्दैथ्यौँ र त्यति बेला भेट्दाखेरि चाहिँ एकदमै है नाम्चीतिरबाट भयो, गेजिङबाट भयो, सिक्किमभरिका अब चित्रकारहरू हुँदाखेरि चाहिँ वरिष्ठ चित्रकारहरू है, उहाँहरूको चित्रकलाहरू हेरेर हामी धेरै प्रभावित भयौँ। एकदमै राम्रो। हामी त एउटा अब वाटर कलर गर्ने विद्यार्थी जस्तो विद्यार्थीहरू थियौँ। अहिले पनि हुनु त अब हामी विद्यार्थी नै हौँ होइन, सिक्ने प्रोसेस त चलिबस्छ। र हामीले त्यति बेला उहाँहरूबाट इन्सपायर भयौँ। अनि उहाँहरूबाट इन्सपायर भएर चाहिँ हामीले कुछ गर्नुपर्छ भनेर, अब गान्तोक चाहिँ एउटा क्यापिटल हो है, अब हामीलाई चाहिँ यहाँ पनि एउटा संस्था भयो भने चाहिँ उयो राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई त्यो एउटा हाम्रोमा त्यो थट्स आयो। त्यो गर्दाखेरि चाहिँ त्यति बेला हामी दिवाकर लामिछाने, सागर सुब्बा है, हामी तिनजना थियौँ गान्तोकमा चाहिँ, हामीसँगै कोर्स गरिरहेको थियौँ। अनि त्यो जोरथाङमा चाहिँ हामीले धीरज प्रधानलाई भेट्यौँ, रिनकबाट हुनुहुन्थ्यो। त्यसरी हाम्रो चाहिँ चारजनाको बन्डिङ भयो र हामीले पछाडि गएर चाहिँ ओभिया आर्ट सर्कल गठन गऱ्यौँ। 2008को कुरा हो। र त्यसपछि हामीले यो 2010मा चाहिँ हाम्रो यो कानुन विभागबाट, सिक्किम सरकारबाट यो रेजिस्ट्रेसन पनि भयो। अनि यो पञ्जीकृत भएपछि चाहिँ हामीले अब त्यो सुरुमा त एकदमै सङ्घर्ष थियो, एकदमै त्यो हामीले है यसलाई त्यति बेला मान्छेहरूको एउटा मेन्टालिटी पनि थियो भन्ने है, यो चाहिँ अब चित्रकलाको क्षेत्र भन्यो है, सङ्गीतकै पनि लिँदा गाउनु, चित्र बनाउनु चाहिँ एकदमै दुखिया काम होइन, यो चाहिँ अब दुखीहरू, यो चाहिँ एकदमै उयस हो भनेर प्रायः हाम्रै साथीभाइहरूले पनि भन्ने गर्थ्यो। तर पनि त्यो समयमा चाहिँ अब हामीले एउटा आफ्नै पकेटबाट है पैसा निकालेर ग्यालेरी घरि एक ठाउँ, घरि अर्को ठाउँ है, सुपर मार्केट घरि डेभलपमेन्ट गर्दै हामीले चलायौँ। त्यति बेला चाहिँ हामीलाई के थियो भने एउटा एकदम रहर थियो क्या, हामीले बनाएको चित्रहरू चाहिँ झुन्डाउने, ग्यालेरी जस्तो आकार दियो, तर अब हामीलाई थाहा थिएन ग्यालेरी चाहिँ कस्तो हुनुपर्छ भनेर। अनि त्यहाँ भिजिट गर्दा उहाँहरूले मन पराइदिँदा है अब पनि हामीलाई एकदमै खुसी लाग्थ्यो। र बिस्तारै बिस्तारै अब अहिले सम्झिँदाखेरि अब 2004देखिको है यात्रा, हुन त अब हामी यसमा अगाडिदेखि नै थियौँ, 2000देखि नै हो, देखि आएर अहिलेसम्म आउँदा झन्डै 2 डिकेड है, अब शताब्दी, अब 20-22 वर्ष भयो है। अब यसरी अब हामीले गर्दै आउँदा चाहिँ अहिले चाहिँ धेरै अब यो फराकिलो हुँदै जाँदैछ। यसमा मेन भूमिका चाहिँ सिक्किम अकादमीको छ है। त्यति बेला हाम्रो सानु लामा सर हुनुहुन्थ्यो, जो पद्मश्री प्रापक हुनुहुन्छ है, हाम्रो प्रवीण जुमेली सरहरू हुनुहुन्थ्यो है। उहाँहरूले चाहिँ अब त्यसरी चित्रकलाको बारेमा पनि है अब उहाँले प्रचार प्रसार गर्नुभयो, एउटा चित्रकला राखिदिनु भयो, एक्जिबिसन राखिदिनु भयो, प्रदर्शनी। त्यो राख्दाखेरि चाहिँ हामीले त्यहाँदेखि चाहिँ कन्टिन्यू गर्दै आइरहेको छौँ। र पनि अब सुरुमा चाहिँ एकदमै साह्रो थियो हामीलाई, हामी चित्रकारहरू हो सिक्किमको होइन, अब हामी यो क्षेत्रमा काम गरिरहेको छौँ भन्नु चाहिँ अब हामीलाई कठिन पर्यो। अब त्यो आएर अहिलेसम्मको यात्रामा चाहिँ त्यो एउटा अब हाम्रो भनौँ न माइलखुट्टी अब साबित भएको छ। अहिलेको भन्नुपर्दा चाहिँ वर्तमान सरकार त एकदमै यो कलाको क्षेत्रलाई लिएर एकदमै उहाँ त उयो हुनुहुन्छ, एकदमै उहाँको सपोर्ट छ हामीलाई है, सपोर्ट छ, उहाँको इन्करेज छ। उहाँले हरेक नै अब यो कलाको क्षेत्रलाई लिएर चित्रकलाको क्षेत्रमा त अब तपाईँहरू सबैलाई याद भएकै कुरा हो, एउटा ऐतिहासिक उहाँले घोषणा नै अब भनौँ सिक्किमको अब इतिहासमा सायदै है सिक्किम अकादमीले एउटा हामीलाई सानो ग्यालेरी दिएको छ, तर अब सिक्किममा एउटा स्टेट आर्ट ग्यालेरी हुनुपर्ने भन्ने खाँचो चाहिँ जहिले पनि चित्रकारहरूलाई थियो। त्यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले घोषणा गरेर त्यसको अब प्रारूपहरू पनि अब तयार भएर बनिँदैछ होइन। अनि उहाँले चाहिँ त्यो घोषणा गर्नुभयो, त्यो चाहिँ अब चित्रकलाको क्षेत्रमा सिक्किमकै इतिहासको क्षेत्रमा पनि एउटा ऐतिहासिक अब एउटा यो चाहिँ दस्तावेज भनौँ न है, एउटा उहाँको कार्यकालमा चाहिँ अब चित्रकलाको क्षेत्रलाई पनि यसरी है अब अगाडि बढ्नुमा है, प्रमोट गर्नुमा, चित्रकारहरूलाई संरक्षण गर्नुमा अहिले वर्तमान सरकारको भूमिका एकदमै महत्त्वपूर्ण छ। र अब त्यस्तो सजिलो त छैन होइन। अब हामीले ओभिया ओभिया भन्छ, ओभिया भनेको के हो भन्छ, कतिले त ओभिया भन्नु पनि अब घरि अभिया भन्छ होइन, घरि अलग अलग है यसको प्रोनाउन्सिएसन गर्छ। तर अब ओभिया भनेको चाहिँ एउटा ब्युटिफुल पेन्टिङ्सको कलेक्सन है, अन्त ग्रुप हो, आर्टिस्टहरूको ग्रुप हो यसको मिनिङ चाहिँ। त्यति बेला हामीले अब राख्यौँ। अहिले आएर चाहिँ तर अब ओभियाको काम देखेर नै प्रायःले नै अब ओभिया चित्रकलाको क्षेत्रमा भनौँ है, जे जे पर्दाखेरि पनि यो चित्रकारिताको लागि चाहिँ ओभियालाई सम्झिने गर्छ। अब यसको क्रेडिट चाहिँ अब हाम्रो जति सम्पूर्ण आर्टिस्टहरू छ उहाँहरूको डेडिकेसन है प्लस भयो अब हाम्रो वर्तमान सरकारको है, अब हामीलाई जुन चाहिँ उहाँले प्लेटफर्म दिनुभयो है त्यो उहाँलाई जान्छ है। अनि हामीले यो G20मा पनि एकदमै राम्रो हामीले अपर्च्युनिटी पाएको थियौँ, यहीँ चिन्तन भवनमा हामीले गरेको छौँ कामहरू है। त्यसरी नै योपालि पनि अब हामीलाई वर्तमान सरकार है आइपिआरकै अब उयो मन्त्री हुनुहुन्छ हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू र आइपिआर सेक्रेटरीहरू, आइपिआरको अफिसियल्सहरू, उहाँहरू सबैले नै अब हामीलाई सहयोग गरेको कारणले गर्दा यो हामीले 50 इयर्स स्टेटहुडमा पनि सेलिब्रेसनमा पनि अब हामीले एउटा राम्रो एउटा अवसर पायौँ। अवसर मात्रै होइन, यो चाहिँ अब हाम्रो लागि अपर्च्युनिटी हो, किनभने यो ऐतिहासिक जुन चाहिँ हाम्रो यो चलिरहेको छ एरा होइन, त्यसमा चाहिँ अब हामीले पार्टिसिपेट गर्नु एकदमै ठुलो कुरा हो, त्यस्तो लाग्छ।
अहिले वर्तमानमा है ओभिया आर्ट सर्कलमा कतिजना सदस्यहरू छ र 2008मा तपाईँले सुरु गर्नुभएको भन्नुभयो है, यतिका वर्षहरूमा जो चित्रकलाको क्षेत्र छ यसले कतिको प्रगति गरेर देख्नु भएको छ, कि साँच्चै नै प्रगति गर्दैछ कि अझ यसमा काम गर्नुपर्ने आवश्यक देख्नुहुन्छ?
हजुर हजुर हजुर। अहिले म यो भन्नुपर्दा चाहिँ अब सदस्यहरू है यति मेम्बर बढ्नु मात्रै होइन, तर हामीलाई चाहिँ केमा विश्वास गर्छु भने म चाहिँ क्वालिटीमा होइन, क्वान्टिटी भन्दा चाहिँ क्वालिटी हुनुपर्छ। अब ओबियाले पनि अहिले है जसरी ओबियाको आर्टिस्टहरूले एउटा प्लेटफर्म पायो र ओबियालाई गठन गर्यो, अहिले ओबियाले पनि त्यसरी नै आर्टिस्टहरूलाई प्लेटफर्म दिइरहेको छ। किनभने अब यो क्षेत्रमा पनि आफ्नो एउटा करियर बनाउने है, अब गभर्मेन्ट जब मात्रै नखोजेर यसबाट पनि अब हामीले है जीवन धान्न सकिन्छ भन्ने प्रमाण त अब हाम्रै साथी है ओबियाको फाउन्डर मेम्बर धीरज प्रधान हुनुहुन्छ। उहाँले आफ्नै अहिले उहाँले आफै त्यो इस्टाब्लिस गरेर उहाँले धेरै काम गरिरहनु भएको छ। त्यस्तो थुप्रै हुनुहुन्छ है आर्टलाई नै त्यो अगाडि बढाएर लाने। हाम्रो सिनियर आर्टिस्ट हेम खवास हुनुहुन्छ, उहाँ एकदम पोर्ट्रेटमा है सिद्धहस्त चित्रकार हुनुहुन्छ। उहाँले पनि यो चित्रकलाले नै उहाँले आफ्नो परिवार चलाइरहेको छ होइन। त्यसरी थुप्रै भाइ बहिनीहरू आउँदैछ। अनि योपालि हामीले ओबिया चाहिँ यो होइन गान्तोकको मात्रै भन्ने, अल ओभर सिक्किमको आर्टिस्टहरूलाई एउटा प्लेटफर्म दिने है, एउटा अब आर्टिस्टहरू भेटेर इन्टरेक्सन गर्ने, उहाँले धेरै आइडियाहरू लिन्छ नि हामीबाट। जस्तै अस्ति अब गेजिङमा पनि त्यो अहिले भाइ बहिनीहरूले काम गरिरहेको छ, यहाँ ओबियामा स्टेटहुड त्यो जुन चाहिँ सेलिब्रेसनको काम थियो प्रोजेक्ट, त्यसमा उहाँहरूलाई पनि हामीले उयो इन्भल्भ गरेका थियौँ। अनि गेजिङ भयो है, उत्तरे भयो, देन्ताम भयो, हामीलाई चाहिँ लाग्छ चारै डिस्ट्रिक्टबाट आओस् होइन आर्टिस्टहरू आएर यो चाहिँ एउटा भेट्ने उयो हो नि त, एउटा अवसर। किनभने मलाई लाग्छ अब साहित्यिक क्षेत्र भन्ने चाहिँ एकदमै ठुलो, एकदमै ठुलो क्षेत्र हो, भास्ट हो। साहित्यिक क्षेत्रमा चाहिँ यति बेसी अब संस्थाहरू छ, यति साह्रो साहित्यको है उन्नति भएर गइरहेको छ है, साहित्य लेख्नेहरू यति बेसी छ।
किन चित्रकलामा चाहिँ छैन, हामी पनि सक्छौँ नि गर्नु है, हाम्रो पनि त्यस्तै होस् भन्ने लाग्छ। जतिजना हामीसित है उहाँहरू जोडिएर काम गर्नुहुन्छ, उहाँले हाम्रोबाट एक्सपिरियन्स लानुहुन्छ, प्लेटफर्म पाउनुहुन्छ, उहाँले आफ्नो क्षेत्रमा है त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। त्योभन्दा ठुलो कुरा अब हाम्रो लागि केही छैन। किनभने अब हामी हरेक डिस्ट्रिक्टमा जानु सक्दैनौँ, उहाँले अब हामी बेला बेला गएर हामीले यो ओबियाले यो चाहिँ यो पनि गरिरहेको छ है, कुरा कुरामा निस्क्यो यो भोलिन्टियर वर्कहरू जति छ सरकारी स्कुलहरूमा, किनभने सरकारी स्कुलहरूमा चाहिँ अब नानीहरूले अपर्च्युनिटी पाउँदैन नि त यो गर्ने, किनभने प्राइभेट स्कुलमा त सबैजना त्यो हुन्छ, नानीहरूलाई कोर्स गराइरहेको हुन्छ है, टिचरहरू राम्रो हुन्छ। तर यो सरकारी स्कुलमा चाहिँ नानीहरूले त्यो अपर्च्युनिटी नपाउँदा चाहिँ अब हामीले सरकारी स्कुललाई पनि सुन्दरीकरण पनि गर्ने, अन्त प्लस त्यसमा एउटा एडभान्टेज के छ भने नानीहरूलाई पनि इन्भल्भ गर्ने, उहाँहरू पनि त्यो देखेर इन्सपायर हुन्छ होइन। किनभने कोही नानीहरूले म चित्रकार हुन्छु भनेर कहिले पढेको थाहा पाउनु भएको छ होइन। तर अब अहिले हालैमा चाहिँ धेरै छ सिक्किममा। अब नर्थ सिक्किमबाट हाम्रो एकजना पेम्पा भाइ हुनुहुन्छ, यहाँ एकाडेमी गरेर आउनुहुने, अन्त शिशिर थापा हुनुहुन्छ, उहाँ त झन् एकदमै सिनियर आर्टिस्ट, अहिले उहाँ अरुणाचलमै काम गर्नुहुँदैछ, प्रोफेसर उयसमा, यही आर्ट फिल्डमै। अनि भर्खरै मात्रै तपाईँलाई थाहा भएकै हो, सिक्किम अकादमीद्वारा पुरस्कृत है चित्रकलाको क्षेत्रमा सेवन भाइ, उहाँले एकदमै राम्रो, हामीले एकदमै अब आशा गर्छौँ होइन, यस्तो भाइ बहिनीहरू आएर अझै अब यो प्र्याक्टिकल्ली मात्रै होइन थ्योरिटिकल्ली पनि नानीहरूलाई अगाडि बढोस् भन्ने एउटा राम्रो प्रबल सम्भावना छ।
हजुर, अन्तमा है, ओभिया आर्ट सर्कलसँग अन्य आर्टिस्टहरू पनि जोड्न चाहन्छ भने कसरी जोड्न सक्छ?
हजुर हजुर। ओभिया आर्ट सर्कलसँग चाहिँ त्यही हाम्रो एक्जिबिसनहरू हुँदा है, प्रदर्शनीहरू के के हुँदाखेरि उहाँहरू त्यसो त फेसबुक मार्फत जोडिरहनु भएको छ, फेसबुकमा है, फेसबुकको पेज मार्फत, अनि उहाँहरू आउनुहुन्छ। तर यो होइन, हामी उहाँहरूको काम पनि त हेर्छौँ, डेडिकेसन हेर्छौँ कस्तो छ होइन। यस्तो नि अब हामीले कस्तो सङ्घर्ष गरेर आज यो ठाउँमा आएको छौँ, तर अहिलेको अब नानीहरूलाई त प्रायः त्यस्तो सङ्घर्ष गर्नु पर्दैन है। अहिले त उहाँहरूले धेरै ठाउँबाट सिक्ने अपर्च्युनिटीहरू छ, सोसियल मिडियाबाट भन्यो होइन। हामीले गर्दाखेरि त्यस्तो थिएन, हामीले एकदम बसेर होइन त्यो हामीले त्यो स्टिल लाइफ गर्नु, कलर मिक्सिङहरू होइन, प्राइमेरी कलर सेकेन्डरी कलरहरू यस्तोहरू सिकेर हामीले गर्दा गर्दा हामी प्र्याक्टिकल्ली त्यो भएर आएको छौँ। अनि त्यो प्लस त्यसमा चाहिँ हाम्रो सङ्घर्ष पनि छ, हामीले स्ट्रगल पनि त्यत्तिकै गर्दै आएको छौँ होइन। अनि यो उयस गर्दाखेरि चाहिँ ओभिया चाहिँ अब हाम्रो दिवाकर लामिछाने है चित्रकार साथी, सागर सुब्बा, धीरज प्रधान, हामी चारजनाले चाहिँ अब सुरुमा चाहिँ अब गठन गऱ्यौँ है। त्यहाँदेखि थुप्रै जोडेर आउनुभयो उहाँहरू अब बिना चाहिँ अब यो ओभियाको चाहिँ अब अस्तित्व हुने थिएन। आज आएर म एज होइन प्रेसिडेन्टको रूपमा काम गरिरहेको छु। तर अब उहाँहरूको एउटा ओभिया भनेको चाहिँ टिमवर्क हो, यसमा अब क्रेडिट अध्यक्षलाई मात्रै जाँदैन, उहाँहरू है सबैजना टिमवर्क भएर त कुनै कुरा पनि अब हासिल गर्नु सकिन्छ, त्यो छ है। अन्त हामी चाहिँ अब आज यो एउटा अपर्च्युनिटी पनि पाएँ है, डाक्टर शोभाकान्ति थेगिम ट्रस्टलाई एकदमै धन्यवाद दिन्छु है। चित्रकलाको क्षेत्रमा उहाँहरूले मलाई यसरी सम्मान गर्नुभयो, चित्रकलाको क्षेत्रलाई पनि उहाँहरूले यहाँ जोड्नुभयो। ट्रस्टका अध्यक्ष डुपछिरिङ सरलाई है एकदमै धन्यवाद दिँदछु, साथै ट्रस्टको अन्य ट्रस्टीहरूलाई पनि धन्यवाद दिँदछु। र यो एउटा मैले एउटा धन्यवाद भन्ने मौका पनि पाएँ है, सम्माननीय मुख्यमन्त्रीज्यूलाई एकदमै धन्यवाद दिन्छु, किनभने चित्रकलाको क्षेत्रमा जुन अहिले प्रगति भएर गइरहेको छ होइन, यो कन्टिन्यू छ। अब उहाँले अब हामीलाई एउटा यो ठाउँ दिएकोदेखि चाहिँ उहाँ हाम्रो साथमा जहिले पनि हुनुहुन्छ है, जे पर्यो आऊ अघि बढ म छु भन्नुहुन्छ होइन। अब त्यस्तो सम्माननीय मुख्यमन्त्री पाउनु हाम्रो लागि एकदमै अभाग्य हो र हामी त्यही भन्छौँ होइन, आउने फ्युचर जेनेरेसन नानीहरू सदस्यहरू जति पनि हुन चाहनुहुन्छ उहाँहरूले जब हामी एक्जिबिसन गर्छौँ त्यति बेला उहाँहरूको हामी चित्रहरू पनि हेर्छौँ है। चित्रकलाको क्षेत्रमा चाहिँ अब यो होइन कि अब एउटा उयस पनि छ, अब हुन त हाम्रो राज्य धेरै अब पछाडि यो चित्रकलाको क्षेत्रमा आएको, योभन्दा अगाडि पनि थियो। सुरुमा अब जहाँसम्म मलाई याद छ हाम्रो बाह्रौँ छोगेल होइन, उहाँ आफै ओइल पेन्ट गर्नुहुन्थ्यो, एकदमै राम्रो सिद्धहस्त चित्रकार हुनुहुन्थ्यो है। हाम्रो किरण रसाइली सर, प्रवीण जुमेली सर, उहाँ आफै स्वयं साहित्यकार पनि हुनुहुन्छ, चित्रकार पनि हुनुहुन्छ होइन। त्यसरी उहाँले गर्दै आइरहनु भएको थियो होइन। तर बादमा आएर अब ओबियाले चाहिँ एउटा साङ्गठनिक रूपमा यो कार्यलाई अब अगाडि बढाउन सकिरहेको छ, गइरहेको छ है। अब भविष्यमा पनि राम्रै हुन्छ होला, हाम्रो काम हो है। चित्रकारहरू जति आउँछ हामीसित काम गर्छ, एक्सपिरियन्स लिन्छ, अनि उनीहरू आफूले आफूलाई एउटा यसलाई है करियर जबको रूपमा लियो भने एकदमै राम्रो। अनि अर्को चाहिँ यो जब मात्रै नभएर एउटा मेडिटेसन जस्तो पनि हो। मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या, यो काम गरेपछि आफूले एउटा इमेन्स प्लेजर जुन चाहिँ पाउँछ है। अनि अहिलेको युथ जेनेरेसनमा चाहिँ त्यसको एकदमै खाँचो छ, पेसेन्स है।
अब नानीहरू अहिलेको उयसमा ड्रग्स भन्यो है, के के ग्याम्लिङ के केतिर लागिरहेको छ नि, अब 24 आवर्सै मोबाइलतिर झुन्डिरहेको हुन्छ। तर यो क्षेत्रमा लाग्यो भने, पेन्टिङहरू गर्नु थाल्यो भने या म्युजिकै है, पेन्टिङ मात्रै भन्दिनँ, म्युजिक, साहित्य जेमा पनि उहाँहरूले अब आफ्नो पढाइ बाहेक यसलाई पनि एउटा हबीको रूपमा लियो भने चाहिँ उहाँहरूलाई यो चाहिँ एकदमै प्लस पोइन्ट हुन्छ है। उहाँहरूलाई पनि अब आफ्नो जीवनलाई बदल्नु सक्नुहुन्छ अवश्य यो चाहिँ।
र यस्तै अन्य स्टोरिजहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल। नमस्कार।